नमस्कार। रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको नवौं अंकमा प्राविधिक मित्र तुलसी पाैडेल, सहकर्मी गोविन्द थापाको साथमा शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम तपाई प्रत्येक हप्ताको आइतबार साँझ 5:15 बजेदेखि 5:40 सम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा www.onlineradionepal.gov.np, सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट र मोबाइल एपबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे संवाद, सम्बन्धित व्यक्तिहरूका विचार प्रस्तुत गरिने कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको नवौं अंक उत्पादनका लागि हामी कास्की जिल्लाको हेम्जा स्वास्थ्य चौकीमा आइपुगेका छौं। आजको अंकमा हेम्जा स्वास्थ्य चौकीको स्थलगत रिपोर्टिङसँगै हेम्जा स्वास्थ्य चौकीका प्रमुख सीअहेव कुस्मराज सुवेदी लगायतका स्वास्थ्य सम्बद्ध व्यक्तिहरू र सेवाग्राहीहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। हेम्जा स्वास्थ्य चौकीमा सेवा प्रवाह, समन्वय र स्वच्छ वातावरणले गर्दा सेवाग्राहीको मन जित्न सफल भएको छ। विभिन्न स्वास्थ्य सम्बद्ध निकायबाट यो चौकीको भ्रमण गर्न विभिन्न जिल्लाका व्यक्तिहरू घुम्न आउने गर्दछन्। उक्त चौकीको प्राङ्गणमा पुग्दा नागरिक बडापत्र, स्वास्थ्य चौकीको वार्षिक कार्ययोजना, सूचीकृत औषधिको विवरण, मासिक प्रगति विवरण, सेवाग्राहीका अधिकार र सेवा प्रदायकको दायित्व, स्वास्थ्य सचेतना जगाउने उपाय र तरिकाबारे सचित्र विवरण सेवाग्राहीले सहजै देख्ने स्थानमा राखिएको पायौं। स्वास्थ्य चौकीको भवनको दोस्रो तलाको बाहिरपट्टि डिजिटल डिस्प्ले मार्फत पनि स्वास्थ्य चौकीसँग सम्बन्धित सूचना र विवरणहरू सार्वजनिक गरिएको थियो। स्वास्थ्य चौकीमा पुगेपछि सुरुमा हामीले केही बिरामीहरूलाई भेट्यौं। सुरुमा हामीले भेट्यौं एक महिने सुत्केरी अपेक्षा ढकाललाई।
के भएर आउनुभएको तपाईँ?
म प्रेसर नाप्नको लागि।
प्रेसर नाप्न? सिस्टर हुनुहुन्छ?
हजुर, उहाँको हल्का लो छ।
कस्तो छ उहाँको प्रेसर? ए लो छ।
हजुर,
केही समस्या थियो हजुरलाई?
त्यस्तो केही छैन।
उहाँ सुत्केरी हुनुहुन्छ।
कति महिनाको?
महिना एक महिना 8 गते।
एक महिनाको बच्चा।
हजुर।
ए कहाँ डेलिभरी गर्नुभयो?
गण्डकी हस्पिटल।
ए गण्डक हस्पिटल जानुभयो।
हजुर।
अहिले केही समस्या देखेर आउनुभएको?
अलिअलि गर्मी भए जस्तो, चिटचिट पाए जस्तो भएर अनि प्रेसर नाप्ने भनेर आएको।
उहाँको स्वास्थ्यमा केही समस्या देखिएपछि नवजात शिशुसहित अस्पताल आउनु भएको थियो। उहाँको स्वास्थ्य अवस्थाबारे सीनियर अनमी देवी अर्मजा थापा।
के गर्नु पर्यो उहाँले?
उहाँलाई चाहिँ बिल्डिङ भइरहेछ, त्यही भएर उहाँलाई चाहिँ एकचोटि त्यहाँ चेक गर्नलाई उता लिएर जानुपर्यो।
हस्, बाबुलाई केही समस्या त छैन नि?
अलिक घ्यार घ्यार गरे जस्तो लाग्छ, समस्या अहिलेसम्म त केही भएन, त्यही पनि एकचोटि यसो चेक गरौँ भनेर के।
हजुर। समयमै जन्माउनु भएको नि?
समयमा होइन, 25 गतेको डेट हो के अरे, अनि बच्चाको धड्कन अलिक कम सुनियो भनेर अनि 8 गते अपरेसन गरेर निकालेको कि।
अलि छिटो जन्माउनु भयो? अपरेसनबाट हो?
हजुर।
के अरे दुध त प्रशस्त खानु भएको छ नि बाबुले चाहिँ?
दुध चाहिँ खासै आउँदैन के अरे मम्मीको, अनि ल्याक्टोजन खुवाउने गरेको।
पहिला देवीजी उहाँमा के समस्या देखियो?
उहाँलाई चाहिँ पहिला सिएस गर्नुभयो रहेछ एक महिना अगाडि, अनि त्यसपछि चाहिँ उहाँलाई चाहिँ बिल्डिङ भइराखेको छ, अनि आँखाहरू नि अलिक पेल, अनुहारै पेल देखिएछ कि पहेँलोपन देखिएको छ होइन।
पहेँलो देखियो।
त्यसपछि चाहिँ उहाँलाई मैले एकचोटि हस्पिटल जानु भनेर उहाँलाई हस्पिटलमा रिफर गरेँ।
यसको कारणहरू के हुन सक्छ?
यसको कारणहरू चाहिँ त्यो युटरस पाठेघरभित्र अलिअलि जुन ब्लड क्लटहरू जम्मा भयो भने पनि त्यस्तो हुनसक्छ,
आइरनको कमीहरूले?
आइरनको कमीले पनि हुनसक्छ। उहाँलाई पहिल्यैदेखि अलिकति रगतको मात्रा पनि कम रहेछ, त्यही भएर।
पहिला हजुरको त्यसो त अपरेसन गर्दाखेरि अलिकति ब्लड त जाने भयो होइन, ब्लड चढाउनु पर्ने भएको र हजुरको?
हजुर। होइन, त्यस्तो थिएन, तर चेक गर्दाखेरि चाहिँ कमी नै थियो मेरो ब्लडको पहिल्यै।
यो दोस्रो सन्तान भन्नुभयो कि?
हजुर, दोस्रो।
पहिलो सन्तान कति वर्षमा जन्माउनु भयो?
5 वर्ष पुरा भए पछाडि।
पुरा भयो।
हजुर।
अनि हजुरको उमेर चाहिँ कति थियो पहिलो सन्तान जन्माउनु हुँदा चाहिँ?
पहिलो सन्तान जन्माउँदा 19 वर्ष।
19 वर्ष।
हजुर।
अहिले चाहिँ लगभग 24 वर्ष।
हजुर।
19 वर्ष जति नै देवी अर्मजाजी, बच्चा जन्माउनुको लागि उपयुक्त उमेर हो कि होइन?
हजुर, यो चाहिँ होइन सर, किनभने 20 वर्षदेखि माथि एकदम राम्रो हुन्थ्यो। उहाँले चाहिँ 19 वर्ष भनेपछि दुईवटा बच्चा जन्माइसक्नुभयो, 19 वर्ष भनेको चाहिँ अलिक हाई रिस्कमा पर्नुभयो।
ए हाई रिस्कमा पर्छ त।
20 वर्षभन्दा माथि हुनपर्ने तल भयो कि।
तल भयो। अब यो ग्याप त ठिकै छ उहाँहरूको 5 वर्ष होइन, त 19 वर्षमा चाहिँ अलिकति तपाईँले हाई रिस्क नै मान्नुहुन्छ त्यसलाई।
5। हजुर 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 हजुर, सानै उमेर भयो।
अनि ठुलो चाहिँ बच्चाको स्वास्थ्य कस्तो छ?
एकदमै राम्रो छ, हेल्दी छ।
एकदम राम्रो छ।
हजुर,
अनि सानो बच्चामा केही समस्या देखिएको?
केही पनि छैन अहिलेसम्म।
तपाईँको यो बिचमा गर्भवती भइराख्दाखेरिमा स्वास्थ्य परीक्षण त पक्कै गर्नुभयो अघि, 8 पटक स्वास्थ्य परीक्षण गर्नु भनेर स्वास्थ्य कर्मीले भन्नुहुन्छ।
हजुर हजुर।
तपाईँको त्यो आइरनको अभाव अथवा केही रगतको अभाव त्यस्तो केही देखेको थियो रिपोर्टमा?
रगतको त अलिकति कम नै देखेको थियो यो बाबु डेलिभरी हुनभन्दा एक महिना अगाडि चेक गर्दा, नत्र अरू त्यस्तो केही पनि थिएन। प्रेसरहरू पनि सबै ठिक थियो, अरू केही पनि थिएन त्यस्तो समस्या त।
उहाँलाई चाहिँ कहाँ सिफारिस गर्नुभएको छ यहाँले?
मैले चाहिँ पहिला गण्डकी हस्पिटलमा सिएस भएको रहेछ होइन, त्यसपछि चाहिँ उहाँलाई चाहिँ मैले उहीँ जानुहोस् भनेर भने।
विक्रमसम्म 2078मा बनेको स्वास्थ्य चौकीको भवन अपाङ्ग मैत्री रहेको छ। सेवाग्राहीको सुविधालाई हेरेर स्वास्थ्य चौकीमा युरो गार्ड मार्फत स्वच्छ पिउने पानी, इन्टरनेट, मोबाइल चार्जिङ स्टेशन लगायतका सुविधाको प्रबन्ध मिलाइएको पायौं। सुविधायुक्त सभा कक्ष सहित ज्येष्ठ नागरिकका लागि भजन कीर्तन, बाती काट्ने र यो कक्ष निर्माण अगाडि बढेको प्रमुख कुस्मराज सुवेदीले सुनाउनुभयो। जनस्वास्थ्य कार्यक्रम मार्फत स्वस्थ समाज निर्माणलाई मूल उद्देश्य बनाएको स्वास्थ्य चौकीले सुरक्षित मातृत्व तथा परिवार नियोजनका कार्यक्रम सञ्चालन गर्दै आएको छ। मनोसामाजिक परामर्शका लागि छुट्टै कक्षको व्यवस्था गरिएको छ। पाठेघरको मुखको क्यान्सर जाँचको सुविधा पनि स्वास्थ्य चौकीमा छ। स्वास्थ्य प्रोटोकल अनुसार महिलाको नियमित गर्भजाँच, परामर्श, सुरक्षित गर्भपतन लगायत सेवा यहाँ उपलब्ध छन्। प्रमुख सुवेदीले भन्नुभयो, विभिन्न अस्पतालसँगको सहकार्यमा हरेक महिना निशुल्क आँखा परीक्षण शिविर पनि सञ्चालन गर्ने गरिएको छ। उच्च रक्तचाप, मधुमेह लगायत नसर्ने रोगबाट प्रभावित ज्येष्ठ नागरिकलाई बढी लाभ पुगेको पायौं। ज्येष्ठ नागरिकले पनि मधुमेह, प्रेसर लगायतका नियमित औषधि घर दैलोमै सजिलै प्राप्त गर्दा आफूलाई निकै खुसी लागेको बताए। हेम्जा निवासी 70 वर्षीय लक्ष्मण भण्डारी।
मेरो नाम लक्ष्मण भण्डारी।
हेम्जाकै बासिन्दा हुनुहुन्छ।
यहीँ हो घर, यतापट्टि म खाइराखेको भनेर फेरि यता पसेको।
दबाई लिइसक्नुभयो?
दबाई म महिना महिनाको लैजान्छु।
प्रेसरको भन्नुभयो कि?
प्रेसरको।
कति वर्ष हुनुभयो प्रेसरको औषधि खानुभएको?
10-12 वर्ष भयो। प्रत्येक महिना त आइन्छ, यहाँ भएको एभाइलेबल भएको दबाई मिल्छ भने लिइन्छ भने।
यसका अलावा यहाँ जे जति कर्मचारीहरू हुनुहुन्छ, स्वास्थ्य सम्बद्ध कर्मचारीहरू, उहाँको व्यवहारहरू, उहाँको उपचार गर्ने प्रक्रियाबारे तपाईँ के भन्नुहुन्छ?
हजुर। स्वास्थ्य यहाँको त मैले देखेअनुसार कर्मचारीहरू पनि ठिकै हुनुहुन्छ, आफ्नो काममा पनि व्यस्तै लागेको काममा गरिराखेको हुनुहुन्छ।
अनि यो स्वास्थ्य चौकीलाई अझ राम्रो बनाउनका लागि तपाईँ चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
यो स्वास्थ्य चौकी राम्रो सुधार बनाउनको लागि त हाम्रो बिमाको जो रिफर हुन्छ नि, यहाँ त हामी अर्को जस्तो गण्डकी हस्पिटलमा जान्छौँ, जो गण्डकी मेडिकल कलेजमा जान्छौँ, मणिपालमा जान्छौँ, त्यसमा उपलब्ध डक्टर उपलब्ध गराएर एभाइलेबल डक्टर यहाँ बसेर उहाँले रिफर गरेर हामी जान पाउनु पर्यो। यो अर्को कुरा जस्तो कि हाम्रो सुगर भयो, युरिक एसिड भयो, अब एलएफटी भयो, केएफटी भयो, अब भयो भन्यो हेमोग्लोबिन पनि भयो, तिनीहरू जति पनि छन् नि त्यो जाँच यहीँ हुनु पर्यो।
प्रेसर यहीँ चेक हुनु पर्यो।
हेम्जा स्वास्थ्य चौकीको सेवा प्रवाह निकै अनुकरणीय छ। अब प्रस्तुत गर्छौं हेम्जा स्वास्थ्य चौकीका प्रमुख सीअहेव अधिकृत कुस्मराज सुवेदीसँग सहकर्मी गाेविन्द थापाको भलाकुसारी।
कुस्मराज सुवेदीज्यू, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत।
धन्यवाद, नमस्कार। म कुस्मराज सुवेदी, हेम्जा स्वास्थ्य चौकी प्रमुख र म विगत 28 वर्ष अघिदेखि यस स्वास्थ्य सेवामा सेवा प्रवाह गर्दै आइरहेको छु भने म यस हेम्जा स्वास्थ्य चौकीमा 2076 साल मङ्सिर 10 गतेदेखि कार्यरत छु।
करिब 5 वर्षदेखि तपाईँ हेम्जा स्वास्थ्य चौकीमा हुनुहुन्छ। हेम्जावासीका स्वास्थ्यलाई उन्नत बनाउनका लागि, सबल बनाउनका लागि तपाईँको भूमिका के छ?
अवश्य नै म यहाँका जनताको पब्लिक हेल्थ प्रोग्रामलाई जनस्वास्थ्य स्तरमा लैजानको लागि मैले धेरै पहल गरिरहेको छु र यस पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जामा विभिन्न वर्ग, जात, लिङ्गका चाहिँ हुनुहुन्छ र यसमा विशेष गरी धेरै उच्च तहका धनी पनि र धेरै चाहिँ मजदुर, सुकुम्बासी र कोही धेरै ग्यापिङ भएको हुनाले यसमा स्वास्थ्य क्षेत्रको लागि एकदम चुनौती पनि छ। र यसका लागि मैले महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका 36 जना हुनुहुन्छ, उहाँ मार्फत स्वस्थ आमासँगको मिटिङमा चाहिँ लगेर यसलाई पब्लिक हेल्थ कार्यक्रमलाई कसरी आम नागरिकसँग लैजाने भन्ने हिसाबले म निरन्तर खटिरहेको छु र यसका लागि मैले सफलता पनि प्राप्त गरिसकेको छु।
पब्लिक हेल्थलाई आम नागरिककोमा पुर्याउने, पहुँचलाई विस्तार गर्ने, सहज बनाउने यो कार्यमा मुख्य चुनौतीहरू के के पाउनुहुन्छ?
हजुर, चुनौती त निश्चय अवश्य नै छन्, किनकि हाम्रोमा धेरै कारणले गर्दाखेरि चाहिँ यो पब्लिक हेल्थ प्रोग्रामलाई अगाडि बढाउनको लागि यहाँ विभिन्न मैले भने अघि नै यहाँ धार्मिक सांस्कृतिकदेखि लिएर आर्थिक हिसाबले र मान्छेलाई चाहिँ सेवा लिनको लागि कहाँ के सेवा पाइन्छ, कति पाइन्छ, कसरी पाइन्छ, कति बेला पाइन्छ भन्ने चाहिँ अझै पनि जनचेतना नभएको हुनाले चाहिँ अकालमै अझै पनि छटपटाइरहनु भइरहनु भएको छ। त्यसकारण यसलाई चाहिँ हामीले एउटा पहुँच स्थापित गर्नको लागि हाम्रो त यस पोखरा महानगरपालिकामा विभिन्न किसिमका हस्पिटलहरू छन्, स्वास्थ्य संस्थाहरू छन्, सेवा दिने प्रदायक संस्थाहरू पनि छन् र विभिन्न अन्य सङ्घ संस्थाहरू पनि छन्। र त्यसलाई चाहिँ कसरी हामी चाहिँ उनीसँग सहकार्य गरेर उनीसँग पहुँच स्थापित गर्न लागि सबै जात जाति वर्ग लिङ्गलाई पनि हामीले अगाडि बढाउनलाई कसरी गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। र चुनौती पनि अझै छन् र चुनौती भए पनि हामीले यसलाई एक खालको चाहिँ निरन्तर लगाव लागेर हामीले विभिन्न समूहसँग समन्वय गरेर, एक्लै त कुनै पनि सफल भइँदैन, हामीले विभिन्न सेक्टर मल्टी सेक्टर बहुक्षेत्रसँग समन्वय गरेर हामी अगाडि बढेका छौँ। र जसका कारण अहिले चाहिँ हामी चाहिँ यो सेवा लिनुपर्छ है, अब स्वास्थ्य संस्थामा यसरी, हस्पिटलमा यसरी भन्ने कुराको पहुँच स्थापित गरेर सेवा लिनेको दर पनि एकदम हत्तै बढिरहेको छ।
ठिक छ। लगभग तपाईँसँग 3 दशकको स्वास्थ्य क्षेत्रमा काम गरेको अनुभव छ। 5 वर्ष त तपाईँले हेम्जा स्वास्थ्य चौकीमै बिताउनुभयो अघि।
हजुर,
यहाँका जनताका, यहाँका बासिन्दाका मुख्य स्वास्थ्य समस्याहरू चाहिँ के के पाउनुभयो त?
निश्चय पनि यहाँका स्वास्थ्य समस्याहरू अहिले विकराल रूपमा गइरहेका छन्। तीमध्ये नसर्ने रोगले यसलाई व्याप्त रहेको छ र यसमध्ये चाहिँ हामीले भर्खरै तत्कालै ज्येष्ठ नागरिक आरोग्य कार्यक्रम भनेर हामीले सञ्चालन गऱ्यौँ र त्यसमा चाहिँ हामीले 1184 जनालाई सेवा प्रवाह पनि गरिरहेका थियौँ। र त्यसमध्ये हामीले चाहिँ के देखियो भने जुन चाहिँ उमेर बढ्दै जानेको उहाँको चाहिँ नसर्ने रोग जस्तै चाहिँ तपाईँको चाहिँ उच्च रक्तचाप र मुटुजन्य रोग, रक्तनली रोग सम्बन्धी, अनि त्यसै मधुमेह जुन चिनी रोग छ, जुन सुखभोगी रोग, यो चाहिँ व्याप्त भएको देखियो। र यसलाई चाहिँ निराकरण गर्नको लागि र यो चाहिँ आहार विहार र विश्रामलाई कसरी प्रमोट गर्न सकिन्छ भन्ने हिसाबले हामीले यसमा पनि हामी अगाडि बढिरहेका छौँ। र यसको हामीले एउटा अर्को अवधारणा पनि के लिएका छौँ भने ज्येष्ठ नागरिक चाहिँ एक्लोपन महसुस हुने, पारिवारिक समर्थन कम भएको हुनाले उहाँ चाहिँ मानसिक रूपमा व्याप्त जुन चाहिँ बिग्राल हुँदै जानुभएको छ, छोरा बुहारीहरू विदेशमा हुनुहुन्छ तर उहाँ एक्लो महसुस भएको हुनाले त एक्लो महसुस नभओस्, पारिवारिक समर्थनलाई चाहिँ अझ व्यापक होस् भनेर हामीले एउटा कार्यक्रम सञ्चालन गरिरहेका थियौँ। र त्यसमा अधिकांश चाहिँ हरू चाहिँ तपाईँको मानसिक समस्या परेको पनि हामीले चाहिँ पत्ता लगायौँ र औषधि सेवनका कुराहरूले त्यसलाई पनि हामीले सहजीकरण गरिरहेका छौँ भने अब हामी नियमित उहाँसँगको चाहिँ अब हामीसँग नेपाल सरकार पनि सँगै छ, हामीसँग आउँछ भन्ने कुरो हामी उपस्थित हुने, नेपाल सरकार उपस्थित हुने हो। त्यसकारण चाहिँ हामीले घर दैलोमै गएर अभियान चलाएका छौँ र त्यस अभियानमा हामीले विभिन्न चाहिँ उहाँको चाहिँ प्रेसर लिने, तौल लिने, अनि त्यसपछि गएर अक्सिजनको मात्रा कति छ लिने र अन्य चाहिँ औषधि कसरी सेवन गर्नुभएको छ, कति बेला चाहिँ सेवन गर्नुभएको छ भन्ने हिसाबले हामीले सो गरेका। त्यसका साथसाथै हामी ज्येष्ठ नागरिक हुन्छ, आँखा देख्नु उहाँलाई नङ काट्ने व्यवस्था, कपाल कोरिदिने व्यवस्था पनि हामीले यस अभियानमा गरिरहेका थियौँ। हामीले चाहिँ त्यो कार्यक्रम सञ्चालन गरिरहेका थियौँ। त्यस कारण चाहिँ आम नागरिकमा यस्तो चाहिँ प्रभावित भयो कि ज्येष्ठ नागरिकले हाम्रो लागि चाहिँ सरकार उपस्थित रहेछ भन्ने चाहिँ भान भएर र एउटा कर्मचारीले पनि हामीप्रति हेर्ने व्यवहार र एउटा चाहिँ पारिवारिक समर्थनमा हामीले एकता जनाउनु भयो भन्ने हिसाबले उहाँले चाहिँ एकदम खुसी हुनुभयो। र त्यसमा हामी चाहिँ 70 वर्षदेखिका सम्पूर्ण ज्येष्ठ नागरिक र दीर्घरोगी जुनसुकै उमेरकालाई पनि हामीले चाहिँ घर दैलोमा गएर अभियान चाहिँ सञ्चालन गरेका छौँ भने यो हामीले प्रत्येक 4-4 महिनामा चाहिँ उही घर दैलोमा गएर यो अभियान अब फेरि सञ्चालन गर्दैछौँ। यो हाम्रो कार्यविधि बनिसकेको छ र हामीले वर्षको एकचोटि अझ यसलाई चाहिँ समीक्षात्मक रूपमा चाहिँ अगाडि बढाउनेछौँ भने अर्को हामीले चाहिँ एउटा नोटिफिकेसन आउने चाहिँ हामीले एउटा एप पनि अब गर्दैछौँ कि प्रत्येक महिनामा हामीले तपाईँले औषधि सेवन गरिराख्नु भएको छ कि छैन, तपाईँले नियमित जाँच गर्नुभएको छ कि छैन भनेर हामीले एउटा नोटिफिकेसन जाने पनि हाम्रो एउटा एपको लागि हामी हर्ड इन्फेक्सनसँग समन्वय गरिरहेका छौँ। सायद अब केही समयपछि यसको लागि पनि हामी प्रक्रिया अगाडि बढाउँछौँ होला सर।
अब खास गरी बिरामीहरूलाई चाहिँ अस्पताल जान नपरोस्, हगि स्वास्थ्य संस्थाहरूमा धेरै बस्नु नपरोस् भन्ने त्यो खालको मनोवृत्तिले घेरिराखेको हामी पाउँछौँ। अस्पताल सकेसम्म जान नपरोस्, बिरामी नहोस् भन्ने, यसका बावजुद बिरामी हुन्छन् र बिरामी भइसके पछाडि अस्पतालमा चाहिँ नि धेरै समय व्यतीत गर्न नपरोस् भन्ने सबैको धारणा हुन्छ। यहाँहरूले पारिवारिक वातावरणमा चाहिँ बिरामीहरूको हामी उपचार गर्छौँ भन्ने भन्नुभयो।
कस्तो खालको पारिवारिक वातावरण?
निश्चय पनि उहाँले चाहिँ स्वास्थ्य संस्थामा आउँदाखेरि हामीलाई चाहिँ राम्रो वातावरणमा मुस्कानसहित सेवा दिउन्, होइन, राम्रो व्यवहार गरून् भन्ने चाहिँ उहाँहरूले चाहिँ त्यो मनमा लिँदै आउनुभएको हुन्छ। किनकि उहाँ विभिन्न चरणमा विभिन्न उमेर अनुसारको उहाँलाई समस्याहरू परिरहेका हुन्छन्। जस्तै उहाँलाई चाहिँ टाउको दुख्ने मात्रै समस्या होइन, के कारण टाउको दुख्यो भन्ने चाहिँ हामीले चाहिँ पत्ता लगाउने हाम्रो जिम्मेवार हुन्छ। र हामीले उहाँलाई चाहिँ मुस्कानसहित आउन बित्तिकै हामीले के सेवा लिन आउनुभयो, ल बस्नुहोस् अनि आराम गर्नुहोस् भनेर हामी चाहिँ एउटा पारिवारिक वातावरणमा उहाँलाई मुस्कानसहित उहाँलाई चाहिँ सेवाको लागि हामीले चाहिँ सेवा लिनुको लागि तत्परता चाहिँ जनाउनु लागि उहाँलाई एक्टिभ चाहिँ बनाइन्छ हामीले क्रियाशीलता। र उहाँले चाहिँ आराम गर्नुहुन्छ एकछिन 4-5 मिनट आराम गर्ने, अनि उहाँलाई चाहिँ पुरै चाहिँ के सेवा लिन आउनुभएको, कति वर्षको हुनुभयो, हजुर के छ, घरमा को को के हुनुहुन्छ, कस्तो हुने, हामी चाहिँ यसलाई अत्यन्तै पारिवारिक वातावरणमा मुस्कान चाहिँ मिठो चाहिँ बोली वचनले उहाँलाई चाहिँ हामीले एउटा अनलाइन सिस्टम मार्फत चाहिँ हामीले चाहिँ इन्ट्री गरिन्छ। इन्ट्री गरेपछि उहाँलाई कुन समस्या परेको छ त्यही अनुसार हामीले त्यही त्यही शाखामा उहाँलाई चाहिँ यहाँ त्यहाँ जानुहोस्, त्यहाँ ल सेवा लिनुहोस् भनेर हामीले चाहिँ उहाँलाई चाहिँ एकदम कन्भिन्स गरिन्छ। र हाम्रा शाखामा बस्ने साथीहरूले पनि उहाँलाई के समस्या हो त्यसका लागि उहाँले चाहिँ विस्तृत रूपमा पहिला पहिला चाहिँ ल के छ टाउको दुख्ने सिटामोल दिएर पठाउने चलन थिएन, अहिले के कारणले टाउको दुख्यो भने टाउको दुख्ने कारण पत्ता लगाएर उहाँलाई चाहिँ कम्तीमा 5-10 मिनट चाहिँ कम्ती पनि उहाँलाई चाहिँ काउन्सिल गरेर पठाउने वातावरण हाम्रो सिर्जना भएको छ। त्यसका कारणले गर्दा अहिले उहाँहरू चाहिँ यो स्वास्थ्य चौकीमा लिने सेवाप्रति चाहिँ एकदम चाहिँ उहाँ खुसियाली हुनुहुन्छ, हर्षित हुनुहुन्छ र यहाँ हामीले सेवा लिनुपर्छ भन्ने एउटा सेवाको पहुँच स्थापित भएको हुनाले अहिले चाहिँ सबै जुनसुकै उमेर समूहका पनि अहिले सेवा लिनेको चाहिँ यहाँ लामलस्कर राम्रो चाहिँ आएको छ।
अब त्यसो त बिरामी भइसके पछाडि उसको शारीरिक र मानसिक समस्या देखिने भयो। यदि उसलाई चाहिँ मुस्कानको साथमा स्वास्थ्य संस्थाहरूमा स्वागत गरिएको खण्डमा चाहिँ मानसिक रूपले उसलाई पनि केही राहत हुने देखिन्छ। यो यहाँले राम्रो कामको थालनी गर्नुभएको छ। र यहाँले एउटा बिचमा के भन्नुभयो भनेदेखि हामी घर दैलो अभियानमा जाँदैछौँ स्वास्थ्य सेवालाई लिएर, यसको लागि कार्यविधि समेत हामीले बनाएका छौँ। कति सम्भव हुन्छ यो?
अत्यन्तै सम्भव यो भएर पनि हामीले चाहिँ यो प्र्याक्टिस गरिसकेको अवस्था हो। हाम्रो पोखरा महानगरपालिकामा नमुनाको रूपमा पाइलट प्रोग्रामको रूपमा यहाँबाट हामीले 2081 साल वैशाख 30 गते यसलाई चाहिँ पोखरा महानगरका नगर प्रमुख चाहिँ आदरणीय व्यक्ति धनराज आचार्य मार्फत उद्घाटन गराएर यस पोखरा महानगर 25 हेम्जामा हामीले उद्घाटन पनि गरिरहेका थियौँ। र त्यसमा चाहिँ 84 वर्षको आमालाई चाहिँ बिपी देखि लिएर अनि सुगर जाँचदेखि लिएर अक्सिजन मात्रादेखि लिएर हामी उद्घाटन पनि गरिरहेका थियौँ। भने त्यसपछि हामी लगत्तै 12 दिनसँग लगातार हामीले यस समुदायमा घर दैलोमै गएर हामीले चाहिँ सम्पूर्ण 70 वर्षदेखि माथि जुनसुकै उमेरका 70देखि माथि सबै र अन्य दीर्घरोगी हुन्छ जुनसुकै उमेरकालाई हामी चाहिँ सेवा प्रदान गऱ्यौँ। र त्यसले चाहिँ एउटा के प्रभावकारिता के भने यो असम्भव हुँदो रहेछ इच्छा शक्ति भएमा र हामीप्रति जनताप्रतिको हाम्रो उत्तरदायित्व के छ, हामी एउटा नेपाल सरकारको कर्मचारी भइसकेपछि अब हाम्रो दायित्व के हो भन्ने हामी चाहिँ प्रकट गरियो। इच्छा शक्ति भएमा यो चाहिँ सम्भव हुने कुरा हामीले उदाहरण गरेर चाहिँ देखाइदिइसकेको छौँ।
ठिक छ कुस्मराज सुवेदीज्यू, तपाईँले घर दैलो अभियान चाहिँ गर्नुहुन्छ, अगाडि बढाइराख्नु भएको छ, कार्यविधि बनाइसके पछाडि अघि तपाईँहरू घर घरमा पुग्नुहुन्छ, तपाईँको त्यो उपचार पद्धति भनौँ अथवा त्यो घर घर पुग्दाखेरिमा तपाईँहरूले के के गर्नुहुन्छ त, त्यो हाम्रा श्रोताको लागि अलिकति यो रुचिको विषय होला।
अत्यन्तै राम्रो कुरा हो। हामीले चाहिँ पब्लिकसँग गएर उहाँको चाहिँ हामीले 70 वर्षदेखि माथि दीर्घरोगीको घर पहिचान हामीले अघि नै गरिसकेका हुन्छौँ, हामीले डाटा कलेक्सन गरिसकेका हुन्छौँ। र हामीले उहाँ गएर चाहिँ हामीले उहाँलाई चाहिँ तपाईँको समस्या के के छ, कसो छ, के औषधि सेवन गरिरहनु भएको छ कि गरिरहनु भएको छैन, कि बिचमा छोड्नु भएको छ, के समस्याहरू छन्, अनि घरमा पारिवारिक समस्या, पारिवारिकमा को को हुनुहुन्छ भन्ने कुराले सबै सोधेर उहाँको जुन अवस्था छ त्यही अनुसार हामीले अगाडि बढाएर अनि हामीले दिने नियमित सेवाहरू, हामीले औषधि पनि हामीले सँगसँगै बोकेर रहेका हुन्छौँ। हामीले त्यहाँ उहाँ अघि नै मैले भनिसकेको छु, उहाँको तौल लिने कुराहरू, अक्सिजनको मात्रा लिने कुराहरू, बिपी हेर्ने कुराहरू, सुगर हेर्ने कुराहरू चाहिँ हामीले सबै सँगसँगै गर्छौँ। अब यसका साथसाथै भने कोही त्यस्तो चाहिँ असहाय हुनुहुन्छ भने हामीले चाहिँ नङ काट्ने व्यवस्था, कपाल कोर्ने व्यवस्था, कानको चाहिँ वाक्स फाल्ने जस्ता हामीले चाहिँ व्यवस्था पनि गरेर उहाँलाई सेवा दिएका छौँ भने उहाँले नियमित औषधि खानुहुन्छ। हाम्रो नेपाल सरकारले सूचित गरेको औषधि छ भने त्यो औषधि पनि हामीले चाहिँ घर दैलोमै गएर हामीले चाहिँ दिने गरेका छौँ। जस्तै सुगरको, प्रेसरको र अन्यहरू पनि हामीले चाहिँ उहाँलाई दिने गरेका छौँ। त्यसमा चाहिँ हामीले एउटा औषधि राख्ने खोलको पनि व्यवस्था गरेका छौँ र यति बजे खाने राइट लार, जस्तै बिहान खानेको त्यही सङ्केत, दिउँसो खानेको त्यही सङ्केत, साँझ खानेको, राति खाने सङ्केतको अनुसारको हामीले खोल पनि स्थापना गरेका छौँ। र सोही अनुसार हामीले चाहिँ उहाँलाई चाहिँ सिकाएर र उहाँ चाहिँ परिवारसँग चाहिँ लाई यसरी खुवाउनु, उहाँले चाहिँ नदेख्न सक्नुहुन्छ, आँखा झुकिन सक्नुहुन्छ भनेर उहाँको परिवारसँग चाहिँ हामीले चाहिँ सबै सिकाएर परिवार नै राखेर गर्छौँ भने अहिले हामीले काउन्सिल पनि गर्छौँ। जस्तै ज्येष्ठ नागरिकलाई एक्लै नबस्नु होला, तपाईँको समूह भजन कीर्तनमा गाउनु, महिला हुनुहुन्छ भने बाती काट्नु होइन, यस्तोमा चाहिँ गर्नु, उहाँ चाहिँ पारिवारिक समर्थनलाई पनि गर्ने र अन्य कुराहरू पनि यसलाई चाहिँ मनोसामाजिक विमर्शको हिसाबले पनि हामी अगाडि बढेका छौँ।
अब यो कार्यक्रमलाई घर घर पुर्याइराख्दाखेरिमा तपाईँको केही जनशक्ति त त्यसमै खर्च हुने भयो अथवा त्यसमा लाग्नुपर्ने भयो, यसले गर्दाखेरिमा सेवा प्रवाहमा उहाँहरूले पाउनुपर्ने स्वास्थ्य सुविधाहरूमा कतै समस्या त आउँदैन?
होइन, निश्चय पनि यसलाई मैले एकदम व्यवस्थापन किन कसरी मिलाएको छु भने मैले स्वास्थ्य महाशाखा समन्वय गरेर मैले यहाँका कर्मचारी र बाहिरबाट कर्मचारी मिलाएर यो स्वास्थ्य चौकीलाई चाहिँ नेपाल सरकारको नर्म्सहरू खोल्ने र बाहिर समुदायमा सेवा प्रवाह हामीले गरिरहेका छौँ र यसमा स्वास्थ्य महाशाखाले हामीले ठुलो सपोर्ट पनि गरिरहेको छ कर्मचारी परिचालनको लागि। र अब अन्य यसका चाहिँ आवश्यक पर्ने औषधिहरू हामीलाई चाहिँ विभिन्न मल्टी सेक्टरसँग मैले सहकार्य गरेर मैले प्रदेश सरकारसँग चाहिँ अब आपूर्ति व्यवस्था केन्द्रसँग समन्वय गरेर, जिल्ला स्वास्थ्य कार्यालयसँग समन्वय गरेर र तपाईँको चाहिँ हाम्रो स्वास्थ्य महाशाखासँग समन्वय गरेर मैले नियमित औषधि आपूर्तिको व्यवस्था पनि मैले मिलाएको छु भने मसँग चाहिँ यस हेम्जा स्वास्थ्य चौकीमा झन्डै 1.5 दर्जनभन्दा बढी चाहिँ सङ्घ संस्थासँग मैले चाहिँ समन्वय गरिरहेको छु, जसका कारणले मैले विभिन्न सेक्टरमा तालिमको व्यवस्था, गोष्ठीको व्यवस्था, सहयोगको व्यवस्था, जुनसुकै उमेरलाई जुन उमेर समूह त्यसलाई चाहिँ व्यवस्था पनि हामीले व्यवस्था मिलाइएको छ। र परिचालन यहाँ चाहिँ सम्पूर्ण युवा क्लबहरू, शिक्षकहरू, महिला सामुदायिक स्वास्थ्य समितिका प्रहरीहरू, सामुदायिक सेवा एकाइहरू देखि लिएर तपाईँको चाहिँ अन्य चाहिँ जनप्रतिनिधिहरू, व्यवस्थापन समितिहरू, अनि हाम्रो यहाँ आत्महत्या रोकथाम सहयोग समिति पनि हामीले गठन त्यसलाई पनि परिचालन गरेर एउटा ठुलो टिम हामीले चाहिँ यहाँ चाहिँ नियमित परिचालन गरेका छौँ। यसले खालको एउटा भाइब्रेसन पनि तयार पारेको छ।
अब यो स्वास्थ्य भनेको एकजना व्यक्तिको मात्रै कन्सर्नको कुरा भएन, यसमा परिवार, समाज र स्वास्थ्य सम्बद्ध सम्पूर्ण निकायहरूको पनि उत्तिकै भूमिका र कन्सर्नको विषय हुने भयो। तपाईँहरूले यो कार्यक्रमलाई अगाडि बढाइराख्दाखेरिमा, यो स्वास्थ्यलाई प्रदान गरिराख्दाखेरिमा चाहिँ नि यहाँका जनताका, यहाँका बासिन्दाका सेवाग्राहीका प्रतिक्रिया, उहाँहरूका समन्वय चाहिँ कस्तो भेट्नु भएको छ?
निश्चय पनि उहाँको चाहिँ यहाँको लाभ गराई सेवा गराएर बिरामीले के भन्नुभएको छ भने यो हाम्रो यस हेम्जा स्वास्थ्य चौकी एउटा अत्याधुनिक भवन पनि छ, एउटा चहलपहलको हिसाबले पनि राम्रो छ र हामीले सेवा पनि राम्रो पाइरहेका छौँ। यसलाई थप विस्तार गर्नको लागि सहरी स्वास्थ्य प्रबन्धन केन्द्र चाहिँ के अरे हाम्रो स्वीकृति भइसकेको अवस्थामा र बिमा कार्यक्रम पनि भइदिएको भए हामीले अझ थप सुविधा पाउँथ्यौँ कि भन्ने उहाँको चाहिँ आशय छ। यो दिनरात चाहिँ उहाँले भनिरहनु भएको छ। र हाम्रो 14 पोखरा महानगरपालिका 14 नगरसभा पनि यसलाई चाहिँ 11 जनाको दरबन्दी क्रिएट गरेर यसलाई पारित पनि गरिसकेको छ। र अब चाहिँ ओएनएम सर्वे गरिसकेपछि अब हाम्रो चाहिँ हुने अब हुने चाहिँ नगरसभाबाट चाहिँ कर्मचारीको व्यवस्थापन हुनेछ र अब निश्चय पनि छोटो समयभित्रै यो चाहिँ प्रबन्धन केन्द्र बिमा कार्यक्रम सुरु हुनेछ। र हामीले ल्याबका सामग्री लिइसकेका छौँ भने कर्मचारी व्यवस्थापन हामीले सुरु गर्न सकिएको छैन। र त्यसैका लागि हामीले चाहिँ यस भवनलाई चाहिँ हामीले सबै चाहिँ कोठाहरू चाहिँ जुन छ यहाँको चाहिँ भौतिक व्यवस्थाको हामीले व्यवस्था पनि मिलाएका छौँ। यसमा आयुर्वेदकोदेखि लिएर अझ हामीले एउटा नयाँ के आयाम गर्न छ अन्तभन्दा भिन्न खालको भने हामीले ज्येष्ठ नागरिकको मनो सुस्वास्थ्य यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि छुट्टै हलको हामीले व्यवस्था गरेका छौँ, जहाँ भजन कीर्तन गाउने, बाती काट्ने र उहाँलाई चाहिँ काउन्सिलिङ गर्ने र पारिवारिक समर्थनको वातावरण सिर्जना गर्ने हामी चाहिँ एउटा छुट्टै यहाँ सभा हलको पनि एउटा छुट्टै बनाइसकेका छौँ। र यसमा चाहिँ हाम्रो यो दरबन्दी क्रिएट भइसकेपछि हामीले योगा सिकाउने, उहाँलाई चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ सिकाउने र कसरी हुन्छ फेलोसिप, रमाइलोपन कसरी चाहिँ गर्ने, यो ज्येष्ठ चाहिँ जुन उमेर चाहिँ भएर जान्छ त्यसलाई चाहिँ हामीले एउटा व्यवस्थापन गर्दैछौँ।
अब यो सुविधा चाहिँ नि यहाँका सेवाग्राहीलाई प्रदान गरिराख्दाखेरिमा तपाईँहरूसँग अझ धेरै अपेक्षा उहाँहरूसँग रहेको हामी पाउँछौँ।
हजुर,
खास गरी यहाँहरूको सेवा प्रभावबाट जसरी उहाँहरू खुसी हुनुहुन्छ, त्योसँगै अझ उच्च स्तरको सेवा प्रदान गरिदिनु भए चाहिँ हामी आभारी हुन्छौँ भन्ने चाहिँ त्यो खालको सार केही समय अगाडि हामीले एकजना बुवासँग कुराकानी गऱ्यौँ। उहाँको नाम चाहिँ लक्ष्मण भण्डारी, 70 वर्षको हुनुहुन्छ। उहाँले केही ल्याबका सुविधाहरू थपिदिनु पर्यो, स्वास्थ्य बिमालाई सहज गरिदिनु पर्यो, यहीँबाट सिफारिस हुने गरी मिलाइदिनु पर्यो भनेर भन्नुहुन्छ। यो के सम्भावनाको घेराभित्र देख्नुहुन्छ?
निश्चय नै हाम्रो चाहिँ 14 नगरसभाबाट पनि पारित भइसकेको अवस्था छ र चाहिँ यहाँको चाहिँ हाम्रो भौतिक संरचना पुरा भइसकेको अवस्था छ। अब हाम्रो चाहिँ त्यो कर्मचारी व्यवस्थापन भएन, हामीले छुट्टै पनि यसलाई चाहिँ उहाँको इच्छा अनुसार हामी चाहिँ यसलाई एउटा नमुनाको रूपमा सुरु मात्रै होइन, नेपालमै नमुनाको रूपमा हामीले स्थापित गर्न सकिन्छ।
अलिकति उहाँको महत्त्वाकांक्षी अपेक्षा पनि देखियो कुस्मराजज्यू। कस्तो भन्दाखेरि यहीँनिर विभिन्न ल्याबका सुविधाहरू सामान्यतः सुगर लगायतका टेस्ट छोडेर थाइरोइडका कुराहरू, KFT, kidney function test, liver function test पनि गर्नु पाए हुन्थ्यो भन्ने उहाँको अपेक्षाप्रति तपाईँलाई के भन्नु छ?
निश्चय पनि उहाँको अपेक्षा राख्नु त राम्रो, तर हाम्रो चाहिँ यहाँबाट दिने सेवाहरूमा एडभान्स ल्याबको लागि त हामीले भर्खर परिकल्पना सकिँदैन, तर नियमित हुने ल्याबको बारेमा हामीले चाहिँ सामग्री नै आइसकेको, त्यसले चाहिँ उहाँले भनेअनुसार धेरै कुराहरू सेवा हामीले चाहिँ दिन सक्दैछ। यो विश्व आत्महत्या रोकथाम दिवसको अवसरमा हामीले एउटा अत्यन्तै राम्रो चाहिँ काम गरेका छौँ, जुन अन्तर्राष्ट्रिय लेभलमा पनि हाम्रो यो आइसकेको थियो र हामीलाई चाहिँ झन्डै 6 राष्ट्रबाट यहाँ भेट्न पनि आउनुभएको थियो। यसलाई कसरी अगाडि लैजाने, यसलाई नमुनाको रूपमा अन्त कसरी लैजाने भन्ने हिसाबले पटक पटक म धेरै प्रोग्राममा पनि यसमा चाहिँ म इन्भल्भ भइसकेको छु। र हामीले यो मानसिक समस्याहरू यहाँ चाहिँ विभिन्न कारणले मानसिक समस्या यहाँ धेरैजना हुनुहुन्छ जो व्यक्त गर्न सक्नुहुन्न र हामीले यसलाई चाहिँ हामीले पहिचान गर्न चाहिँ अहिले विभिन्न तहबाट चाहिँ तालिम दिएर व्यवस्था गरिरहेका छौँ। र अहिले हालसालै हाम्रो यस हेम्जा स्वास्थ्य चौकी अन्तर्गत विभिन्न चाहिँ मानसिक समस्यामा पर्नुभएकालाई हामीले सेवा औषधि मार्फत उपचारदेखि लिएर परामर्श सेवा पनि हामीले दिइरहेका छौँ। र अब आगामी दिनमा पनि यसलाई चाहिँ छुट्टै हामीले एउटा कार्य कक्ष नै छुट्टै निर्माण गरिसकेका छौँ, जस महसुस गर्नुभएको छ।
अब त्योसँग यहाँहरूले चाहिँ प्रत्येक महिनाको अन्तिम आइतबार चाहिँ आँखा जुन हाम्रो निकै नै महत्त्वपूर्ण अङ्गको रूपमा हामी पाउँछौँ, यो आँखाको चेक जाँच गर्ने, त्यो टेस्ट गर्ने, त्यो सम्बन्धी सेवा पनि प्रदान गर्दै आइरहनु भएको छ। यो किन आवश्यक ठान्नुहुन्छ तपाईँहरूले?
निश्चय पनि हाम्रो यहाँ चाहिँ विभिन्न उमेर समूहभन्दा ज्येष्ठ नागरिकहरू बढी हुनुहुन्छ। उहाँ अन्य सेवा पनि आँखाको पनि छुट्टै समस्याहरू छ, जो आँखा देख्नुहुन्न, मोतियाबिन्दु, जलबिन्दु, आँखामा मासु पलाएको, उमेर अनुसार 40 वर्षदेखि चाहिँ आँखा चाहिँ त्यो चाहिँ विभिन्न समस्या देखेको हुन यो पनि यहाँका जनस्तरमा यो जन समुदायमा पनि हेल्थ प्रोग्राममा तर यो आँखाको पनि समस्या छ भन्ने हिसाबले हामीले पहिचान गरेर दृष्टि आँखा अस्पताल जहाँ बिमा पनि लागू छ त्यहाँ गएर समन्वय गरेर हामीले चाहिँ यो सम्झौता गरिरहेका छौँ कि प्रत्येक महिनाको अन्तिम हप्ताको आइतबार चाहिँ सेवा दिने र अहिले सेवा 200जनाभन्दा बढीले सेवा दिइसक्नु भएको छ। त्यसपछि झन्डै 90जनाभन्दा बढी चाहिँ मोतियाबिन्दु भएको हुनुहुन्छ भने आँखामा मासु पलाएको केही त्यहाँपछि चाहिँ हुनुहुन्छ र यसलाई चाहिँ हामीले एउटा विभिन्नसँग समन्वय गरेर बिमा मार्फत यस हेम्जा स्वास्थ्य चौकीमै गएर निःशुल्क उहाँलाई चाहिँ सेवा दिने व्यवस्था पनि हामीले प्रक्रियाहरू पनि अगाडि बढाएका छौँ।
अब के मात्रै हामीले कुराकानी गऱ्यौँ, एकजना एक महिना अगाडि डेलिभरी भयो अघि महिला चाहिँ आउनुभयो, उहाँको दोस्रो बच्चा जन्मिसके पछाडि उहाँको स्वास्थ्यमा केही समस्या देखियो र अस्पतालमा चाहिँ नि सिफारिस गर्नुपर्ने अवस्था आयो। त्यस्ता महिलाहरूलाई त यहीँनिर उपचार गर्नु पाए तपाईँलाई पनि सन्तोष हुन्थ्यो होइन र? किन सक्नु भएन?
निश्चय पनि अब हाम्रो त्यो विभिन्न कारणले गर्दा सेवा प्रवाहको हिसाबले उहाँलाई चाहिँ पिबी ब्लिडिङ भएको हुनाले र सुत चाहिँ भएको हुनाले उहाँको चाहिँ एनिमिया पनि केही देखिएको हुनाले रक्त अल्पता, त्यही भएर चाहिँ अब उहाँको हेमोग्लोबिनको मात्रा चाहिँ टेस्ट गर्नको लागि हामीले उहाँलाई रेफर गरेको।
लगभग 5 वर्ष चाहिँ यही चौकीमा यहाँले व्यतीत गर्नुभयो। तपाईँका बाँकी योजना चाहिँ अब के छन्?
बाँकी चाहिँ निश्चय पनि मैले यसलाई नेपालकै नमुनाको उन्मुख चाहिँ मैले विभिन्न इन्डिकेटर मिट गर्ने गरी अगाडि बढिरहेको छु। यसलाई चाहिँ हामीले आम नागरिकसँग चाहिँ यो स्वास्थ्य संस्थाको एउटा चाहिँ विश्वसनीयता बढाउनको लागि चाहिँ हामी अगाडि बढ्छौँ। र अर्को चाहिँ एउटा के भरम छ भने स्वास्थ्य संस्थामा कुनै पनि सेवाहरू पाउँदैन भन्ने चाहिँ एउटा चाहिँ जुन बाहिर जनमानसमा आइरहेको छ, यसलाई चिर्नको लागि पनि हामीले खालि होइन स्वास्थ्य संस्थाबाट पनि निःशुल्क सम्पूर्ण सेवाहरू पाइँदो रहेछ, परामर्श पाइँदो रहेछ, रेफरको व्यवस्था हुँदो रहेछ र रेफर गरिसकेपछि पनि फेरि कस्तो भयो भनेर चाहिँ त्यसलाई पनि अब फेरि पुनर्मूल्याङ्कन गर्ने कुराहरू पनि हुँदो रहेछ भन्ने कुराहरू। र अर्को कुरा हाम्रा लागि स्वास्थ्य कार्यकर्ता हाम्रो लागि चाहिँ आउनुभएको रहेछ भन्ने महसुस चाहिँ बनाउनको लागि थप प्रयत्न हुनेछ।
देशमा हजारौँ स्वास्थ्य संस्थाहरू छन्, हजारौँ स्वास्थ्य सम्बद्ध व्यक्तिहरू हुनुहुन्छ अघि। अब यो बिरामी मैत्री भनौँ, स्वास्थ्य मैत्री, यो खालको वातावरण सुविधा दिएर चाहिँ तपाईँले जनमानसमा के सन्देश दिन खोज्नु भएको?
निश्चय पनि यस्तै स्वास्थ्य संस्था मैले अघि पनि भनिसकेँ, नेपाल सरकारद्वारा जुन जुन सूचीकृत भएका स्वास्थ्य संस्था छन् त्यो स्वास्थ्य संस्थाले जनताको चाहिँ जनस्वास्थ्यलाई चाहिँ आधार बनाएर सेवा दिन सक्नुपर्छ भन्ने जुन नेपाल सरकारको मान्यता छ, त्यो मान्यता अनुसार हामीले जुनसुकै मैले अघि नै भने जुनसुकै उमेर समूहका भए पनि, जुन जाति भए पनि, जुन वर्ग भए पनि, जुन लिङ्ग भए पनि उनले यस स्वास्थ्य संस्थाबाट सहजै रूपमा सेवा लिन पाउन सक्नेछन् भन्ने उहाँको चाहिँ सुनिश्चितता गर्नको लागि हामीले चाहिँ यसलाई चाहिँ भनौँ सम्पूर्ण चाहिँ सबैको मैत्री होस् भन्ने हिसाबले हामी अगाडि बढेका छौँ।
तपाईँको यो स्वास्थ्य चौकी चाहिँ भेट्नका लागि, यहाँबाट सिक्नका लागि स्वास्थ्य सम्बन्धित व्यक्तिहरू आउनुहुन्छ, विभिन्न स्वास्थ्यसँग सम्बन्धित निकायका संस्थाका व्यक्तिहरू आउनुहुन्छ हगि। र खास गरी उहाँहरू आइराख्दाखेरिमा चाहिँ तपाईँको यहाँ पनि केही अभावहरू त पक्कै पनि देखिन्छन्। तपाईँको स्थानीय सरकार, प्रदेश सरकारसँग केही मागहरू छन्?
निश्चय पनि मागहरू त चाहिँ छन् कि यसलाई व्यवस्थित गर्नको लागि, जस्तै अब हामीले नमुना उन्मुख बनाउन खोजियो भने जस्तै नियमित आपूर्तिको व्यवस्था जस्तै औषधिहरू सामग्रीहरू चाहिएको बेलामा नियमित भयो भने र जस्तै पब्लिकहरू आउँदा उनी चाहिँ बिना औषधि अथवा बिना चाहिँ कुनै चाहिँ फरक नपरोस् र उहाँले चाहिँ सहजै त्यो उपलब्ध होस् भन्ने मैले माग गर्न चाहन्छु सम्बन्धित निकायमा। र त्यो चाहिँ आफूमा इच्छा शक्ति भएमा त्यो चाहिँ समन्वय गरेको हुनाले त्यो चाहिँ नि अहिलेसम्म चाहिँ प्राप्त भएको छ। र केही कुराहरू केही कानुनले दिएका कुराहरू अथवा केही नियमसँग बाजिने कुराहरू त अब चाहिँ सम्भव रहेन। जस्तै मैले अघि भने सहरी स्वास्थ्य प्रबन्धन केन्द्रका कुरा, बिमा कार्यक्रम, यी त यी कानुनले व्यवधान गरेका कुरा, कोही व्यवस्थाले व्यवस्था गरे जुन कानुनी व्यवस्था छ, नेपाल सरकारको व्यवस्था छ, त्यो अनुसार चाहिँ अगाडि बढ्नलाई हामी वातावरण क्रिएट गरेका छौँ। र बाँकी चाहिँ अन्य सेवाको लागि हामीमा इच्छा शक्ति भए सम्पूर्ण उपलब्ध जुन चाहिँ सीमित स्रोत साधन छ त्यसलाई उच्चतम प्रयोग गरेर अगाडि बढेमा निश्चय पनि सफल हुन्छ भन्ने मेरो चाहिँ छ, जुन चाहिँ सफल पनि भएको छ।
हवस् त कुस्मराज सुवेदीज्यू, यो निकै नै महत्त्वपूर्ण समय सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको लागि प्रदान गरिदिनु भयो। तपाईँप्रति हाम्रो टिम हार्दिक आभार व्यक्त गर्दछ।
निश्चय पनि धन्यवाद दिन चाहन्छु कि यस हेम्जा स्वास्थ्य चौकीलाई रोजेर यहाँ आइदिनु भयो र मेरा चाहिँ केही महत्त्वपूर्ण भनाइहरू चाहिँ भन्ने जुन मौका दिनुभयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि हामी चाहिँ सहकार्य गरेर यस्ता राम्रा जनस्वास्थ्यका कुराहरूसँग सहकार्य गर्न अगाडि बढ्नको लागि म प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु।
हस्, thank you.
Thank you, धन्यवाद हजुर, नमस्कार।
हौस् त, हेम्जा स्वास्थ्य चौकीका प्रमुख सीअहेव अधिकृत कुस्मराज सुवेदीसँगको भलाकुसारीसँगै गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको आजको अंकको समयसीमा सकिने लागेको छ। सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। हाम्रो स्वास्थ्य सरोकारको 10औं श्रृङ्खलामा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौला। स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त शर्मा, स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका अधिकृत बुद्धिसागर अधिकारी र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई धन्यवाद छ। प्राविधिक मित्र तुलसी पौडेलसँगै प्रस्तोता गोविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृङ्खलासम्मलाई बिदा हुन्छौ। नमस्कार।